छ। हामी त्यस कारणले भन्दैछ, मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा के नै अन्यथा हामीले सोचेका छैनौँ। अहिले हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ। न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँले प्रतिशोध।
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरि पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला। त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ। एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छ। त्यो चरणमा हामी पुग्दैछौँ।